धमाधम झापाका जनता भेट्दै बालेन।
त्यो बालेन शाह कहिले आउँछ र हेर्नु भन्दै थिएँ म।
आमालाई मलाई कहाँ हो देखाउन लैजाऊ भन्नुहुन्छ क्या।
देखेँ। ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु। ल ल ल ल ल, राम्रो।
भुइँ ढोगेर चितवनमा आक्रामक घरदैलो गर्दै रबि।
मधेस पनि दिल्ली बम्बई पनि छैन, पहाड पहिरो पनि छैन, यही ठाउँ हाम्रो उहिले उहिलेदेखि बाजेको पनि बाजे बुर्जुदेखिको यहीँ नै। हामी त कता कता बाजे बोजूदेखि बुर्जुको पनि देखि पनि तल देखिको यही हाम्रो ठाउँ।
यहाँबाट खेदायो भने उठायो भने हाम्रो जाने ठाउँ कहीँ छैन।
जाने ठाउँ कहीँ छैन।
ठाउँ छैन, के गर्नु? र जुनै चाहिँ जिते पनि हामीले हेर्ने बाबु, कहिले कहिले फेरि जितेर आउनु नि।
अरू जितेर नेताहरू आउँछन् कि नै? अरू आएको थियो कि नै?
आएन आएन।
आएन, भोट माग्नु आएको थियो वा कता अरे।
धेरै धेरै धन्यवाद। हस् हस् हस्,
एउटा पेपर पनि दिनु सर हामीले बनाएको छ है एउटा।
ल दिनु न मलाई पानी राखिदिनु।
अहिलेको एकदम मेन समस्याहरू छ है, अन्त कसैले पनि गर्नु नसकेको हाम्रो
हजुर, पहिला चुनाव आउँदा नै हामीले यही उद्योग उठाएको थियो।
हो हो, ठिक हो,
यहीँबाट पनि जितेर गएको तपाईँले होइन। अब हाम्रो मेन समस्या चाहिँ यो छ सर है।
हो हो।
त्यसपछि अहिले हामीले चाहिएको चाहिँ यो एकदमै
होइन, मलाई पहिला पनि मैले पाएको हो यो, होइन। अब हेर्नुहोस्, गर्दा गर्दै कोसिस गर्दा गर्दै देखिहाल्नुभयो, काम गर्न खोज्दा खोज्दै सरकार डाङडुङ रातारात ढालेर देशै कसो ठाउँमा पुग्यो नि त। आँट गरे हो, तपाईँले थाहा पाउनु भएको छँदैछ, डराएको छैन कसो, गर्छु भनेर गएकै हो, गरेको पनि हो, जे भयो देख्नु भएको छँदैछ। अब त्यसमा झन् ठुलो हामी अब पहिला पो चितवनमा हामी सुरु गर्दाखेरि धेरै थिएन नि त, के हो कसो भन्ने थियो। अब देशैभरि एउटा माहौल बनेको छ, एउटा बलियो सरकार बन्छ भन्ने एउटा हामीले आशा गरेका छौँ। बल नपुगी त नहुने रहेछ, जोड त लायौँ, जोड लाउँदै लाउँदै हामी अब यहाँ आइपुगेको छौँ। त्यस कारणले यो चिजहरू मलाई पहिल्यै थाहा छ, मैले बुझेको छु। यसबारेमा सुकुम्बासीको समस्यामा मैले भन्दै आएको छु, होइन। यसलाई आयोग बनाएर काम गर्नुपर्ने हुन्छ, नेताले बोलीले मुखले होइन, कामले गर्नुपर्ने हुन्छ।
हामीले चाहिँ यो पहिला यो जुन यो बाटोको छ नि,
यो चाहिँ यो व्यवस्थाको लागि चाहिँ बजेट पनि भए जस्तो लाग्छ मलाई।
छैन सर, अझसम्म अहिले व्यवस्था भएन।
छैन सर, यहाँ यो होइन, यसलाई परेको थियो लगभग 14 करोड कति परेको थियो, अनि 9 करोड मात्र उस लिएको थियो, तर उसले चाहिँ छोडेर गयो, भाग्यो कि गरेन, काम गरेन।
परेको थियो। हो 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 हो, यसमा मेरै टाइममा भएको, मैले गरेको भनेर खोजे होइन, मैले पहल चाहिँ गरेको हो क्या। नेताले मैले गरेको भन्ने चाहिँ राम्रो लाग्दैन क्या मलाई। तपाईँहरूको आवश्यकता अनुसार हामीले हाम्रो कामै त्यही हो, पहल गर्ने हो, होइन।
यो रुखदेखि उता पनि सबै हालेको छु भनेको छ,
9-10 बिघा जग्गा हुने अहिले सडकमा निस्केका छौँ। 6 महिना कोठाबाट बाल लिएर बस्ने खालको मौजा दियो हामीलाई। बिघाको 2 लाख 8 लाख भनेको के हो अहिले? जोरै आउँदैन। अनि त्यस्तो कुरो हामीहरू अर्को यहाँ एक डेढ वर्षभन्दा बढी भइसक्यो यहाँ नापी भएको, यसको कहाँ रोकिएको छ, त्यस्तै कच्चा ठाउँमा बसेको छौँ हामी पनि। यसको लागि चाहिँ तपाईँहरूले विचार गरिदिनु पऱ्यो। तपाईँहरूले ओके चाहिँ ओके छ एकदम, यो 100मा 100। तपाईँको परिवार अस्ति मोरङतिर गएर पनि मैले एकदम स्वागत गरेँ, त्यस्तै कुरो हो। तपाईँको परिवारले
हाम्रो यहाँ सबै पीडितै हाम्रो यही हो एकदम। यसपालि अब हाम्रो चाहिँ एकदम।
हामी सडकमा निस्केका छौँ अहिले। 9-10 बिघा जग्गा हुने मै हो भनेपछि अब 10 धुर छैन माटो हाम्रो।
10 बिघा उसमै गयो, उद्योगमै गयो।
उद्योगले लगो 6 महिना यहाँ कोठा भाडा बाल तिरेर बस्नुपर्ने मौजत पायौँ हामीले। भनेपछि हामी कतिकोमा कस्तो छ तपाईँहरूले एकदम यसबारे त तपाईँहरूलाई चाहिँ यो ओके नै ओके छ, एकदम ओके कुरा बुझ्नु भने एकदम यही छ मेरो कुरा।